शिवाय ओम नमो नमः। दर्शन गरेर मनमा खुसी।
आभार प्रकट गर्न चाहन्छु। हिन्दू जागरण अभियान युएई भजन मण्डली टिमको सम्मान पत्र ग्रहण गरिदिनु हुन हिन्दू जागरण अभियान युएईका अध्यक्ष श्री केशव सनातनीज्यू लगायत वरिष्ठ सल्लाहकार भूमिराज कणेलज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। आह्वान गर्नु प्रमुख संरक्षक भूमिराज कणेलज्यूलाई।
यस सनातन गौ संरक्षण अभियानको तेस्रो अधिवेशनलाई सफल बनाउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्णलाई म आदरणीय तथा रूपन्देही सेवा समाज युएको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला त मैले आज यो यति ठुलो कार्यक्रम पनि महिलाहरूले, बहिनीहरूले सञ्चालन गर्नुभएकोमा म सर बहिनी र विनिता बहिनीलाई हार्दिक सम्मान गर्न चाहन्छु र प्रवासमा भएर पनि यति राम्रो कार्यक्रम, पुण्य कार्यक्रम गर्नुभएकोमा गौ संरक्षण अभियानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी प्रवासमा भएर पनि हामीले यस्ता राम्रा कार्यक्रम गरेर केही समयको लागि मन शान्ति गर्ने ठाउँ पाएका छौँ। त्यस कारणले हामीले आफ्नो धर्म संस्कृतिलाई बिर्सिनु हुँदैन। तपाईँहरूले गरेका कार्यक्रमहरूले हामीले हाम्रा गाउँठाउँहरूलाई समृद्ध गरेका छौँ, हाम्रो धर्म संस्कृतिलाई बचाएर राखेका छौँ। र म धेरै नबोलिकन हाम्रो महिला समाजको प्रमुख अतिथि भएको, प्रमुख सल्लाहकार भएको नाताले पनि आज सनातन गौ संरक्षण अभियानको तेस्रो कार्यकालमा प्रवेश गर्नुहुने नयाँ कार्य समितिहरूलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गराउन हुन शुभकामना व्यक्त गर्दै तेस्रो कार्य समितिमा आएर आफ्नो कार्यकाल सफलतापूर्वक यहाँसम्म ल्याउनु भएकोमा हार्दिक धन्यवाद दिँदै म मेरो व्यक्तिगत तर्फबाट र आफ्नो मन्तव्य दिन पाउनुमा म रूपन्देही सेवा समाजको प्रतिनिधित्व गर्दै बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय गौमाता।
मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मेरी सांस सांस में तेरा है नाम मुरली वाले।
सबैजनाले जोरदार ताली बजाउन होला।
ओ मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले,
मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले,
मेरी सांस सांस में तेरा, मेरी सांस सांस में तेरा है नाम मुरली वाले।
चरणों से लगा ले मेरे श्याम मुरली वाले,
मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले।
तुम हो दया के सागर, जन्मों की मैं हूँ प्यासी, दे दो जगह मुझे भी चरणों में बस जरा सी। तुम हो दया के सागर, जन्मों की मैं हूँ प्यासी, दे दो जगह मुझे भी चरणों में बस जरा सी, दे दो जगह मुझे भी चरणों में बस जरा सी।
सुबह तुम हो तुम ही हो श्याम मुरली वाले।
मेरे सुबह तुम ही हो श्याम मुरली वाले,
ओ मेरे सुबह तुम हो तुम ही हो श्याम मुरली वाले,
मेरी सांस सांस में तेरा, मेरी सांस सांस में तेरा
नाम मुरली वाले।
चरणों से लगा ले मेरे श्याम मुरली वाले,
ओ मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले।
राधे श्याम राधे श्याम राधे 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 श्याम राधे श्याम राधे श्याम।
राधा के संग में आज रास रचे कृष्ण कान्हा, कान्हा के धुन पे आज झूमे कैसे देखो राधा। आई पूनम की प्यारी रात, रास रचे कृष्ण कान्हा, कान्हा के धुन पे आज झूमे कैसे देखो राधा। नाचे राधा जी, नाचे राधा जी सुध बुध गवा के, संग छलिया जी का पाके। नाचे राधा जी सुध बुध गवा के, संग छलिया जी का पाके। ओ तुझे, ओ तुझे, तुझे सब में जग सारा, राधा कृष्ण कृष्ण राधा। आई पूनम की प्यारी रात, राधा कृष्ण कृष्ण राधा। कान्हा की धुन पे झूमे कैसे देखो राधा।
बांसुरी बांसुरी कृष्ण की बाजेगी, प्रेम में राधा नाचेगी।
जमुना तट पे रास रचेगा, जमुना तट पे रास रचेगा, गीत विराजेगी, प्रेम में राधा नाचेगी।
बांसुरी कृष्ण की बाजेगी, प्रेम में राधा नाचेगी। बांसुरी कृष्ण की बाजेगी, प्रेम में राधा नाचेगी।
हार्दिक धन्यवाद प्यारी बहिनीहरूलाई सुन्दर नृत्यको लागि। बहिनीहरूलाई मैले केही बेरको लागि स्टेजमै रोक्न चाहेँ सम्मान पत्रको लागि। त्यसै गरी
तर मेरो देश दुर्गाप्रसाद भन्नुपर्छ, मेरो देश नेपालमा राष्ट्रिय जनावर गाई हुन हुँदैन भनेर अभियान चलिरहेको छ। यो विडम्बना हामीले भोगिरहेका छौँ। आज हाम्रो देशमा 94% ओमकार परिवार भएको देशमा हिन्दू राष्ट्र छैन। हामी मात्र यो भजन कीर्तन मात्र यो चाहिँ अभियानले हुँदैन साथी हो भन्दा तितो लाग्न सक्छ। म हरेक ठाउँ भन्ने गर्छु, हामीले भजन कीर्तन गर्छौँ, एउटा हामीले कतिपय व्यक्तिहरूले रमाइलो गर्न चाहनुहुन्छ होला, कतिपय चाहिँ धर्ममा लाग्नु भएको होला, भगवान्को नामले बस्नु भएको छ। तर हामीले भजन यहाँ गाउँछौँ, तर देशमा चाहिँ हामीले चाहिँ धर्मनिरपेक्ष बनाइसकेका छौँ। यो गल्ती हाम्रो पनि हो, यसमा बुझ्न जरुरी छ। त्यस कारणले आजको जुन समिति आज यो कार्यक्रम सहभागी हुनुभएको छ, कार्य समितिको टिमले यस विषयमा पनि ध्यान राखोस् र विभिन्न दलमा आबद्ध हुनुका साथीहरूलाई पनि मैले भन्न चाहन्छु, मलाई लाग्छ आज यहाँ हुनुहुन्न उहाँहरू, किनभने आज यो धार्मिक संस्थाको कार्यक्रम हो, यो पार्टीको कार्यक्रम होइन, त्यस कारणले उहाँहरू यहाँ हुनुहुन्न, स्पष्ट भन्न चाहन्छु। त्यस कारणले हामी धर्म रक्षाको लागि हिँडेको हो, रक्षा गर्नुपर्छ, रक्षा गर्नु तपाईँहरू दायित्व हो। र आज यस धार्मिक संस्थाको कार्यक्रम हुँदै गर्दा हामीले धर्मको लागि हामी आज यो देशमा हामीले चाहिँ हिन्दू राष्ट्रको अथवा धार्मिक काम गरिरहेका छौँ, तर यो इस्लाम राष्ट्र हो। साथीहरूले भन्नुहुन्छ धर्मनिरपेक्ष हुनुपर्छ। यो देश भनेको इस्लाम राष्ट्र हो। इस्लाम राष्ट्र भए तापनि आज हामी पनि धर्म मान्न पाएछौँ, त्यस्तै हामीले पनि हाम्रो देशमा चाहिँ हिन्दू राष्ट्र सहितको देश चाहेका हौँ, सनातन राष्ट्र खोजेका हौँ हामीले। त्यसको लागि हिन्दू राष्ट्र हुँदैमा हामीले अरू धर्म चाहिँ बाइकट गर्ने, अरू धर्म नमान्ने भन्ने कुरा हुँदै होइन, तर यो भाष्य गलत बनाएको छ। त्यस कारण यो बुझ्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अब यो कार्यक्रम यो अधिवेशनको कार्यक्रम भएको कारणले म धेरै कुरा चाहिनँ। अब बन्ने कार्य समितिले जुन कार्य समिति बले आज यो समयमा लिएर आउनुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अहतरा खट्नु भएको छ, मलाई थाहा छ तपाईँहरू हरेक ठाउँमा जाने अपहेलना हुनुभएको छ र पनि आफ्नो धर्म रक्षाको लागि यहाँसम्म आउनुभयो। र अब नयाँ बन्ने कार्य समितिलाई पनि म पुनः सफलताको कामना गर्न चाहन्छु। तपाईँहरू अझै सशक्त भएर लाग्नुहुँदैछ, लाग्नुहोस्, हामी तपाईँ साथमा छौँ। तपाईँहरूको हरेक कार्यमा चाहिँ हामी चाहिँ साथमा साथ दिन तयार छौँ भन्दै पुनः नयाँ बन्ने कार्य समितिलाई शुभकामना सहित बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गौमाता, जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय दाजु।
ल यो मालेलाई के भएको? जेन्टली पर्ने प्रकार भएन। भरपुर कुलो खान नदिने हो कि कसो हो? ल ल मायासँग प्यारसँग। आज पक्कै पनि हाम्रो उपलाइने ठुलो बाबाको घरमा उहाँको गैरी खेतमा झिल्के रोपाइ छ।
पानी ठुलो पऱ्यो क्या।
आइज घुम घुम।
ल आयो। अलिले चाहिँ मायासँग जोत्नु पऱ्यो है, गोरु अलिकति नेपाल नेपाल गरेर जस्तो लागेको छ आज। गोरु राम्रोसँग खान नदिएर हो के कसो हो? मायासँग। कस्तो नेपाल नेपाल गरे होइन, यो गोरुले आफ्नै मान्छेलाई नचिनेको के कसो हो? त्यसलाई दुई चार सर्ट हान्नुपर्छ जस्तो है। भाइले चाहिँ अलिकति राम्रोसँग अलिकति उचित दूरी बनाएर काम गर्नु है।
ल ल, राम्रोसँग राम्रोसँग है, राटा नछोडिकन जोत्नु पर्यो। छेउछेउ लगाएर, छेउछेउ लगाएर है। ल ल ल ल ल ल, ए बाटो छोडिदिनु, बाटो छोडिदिनु, जान्ला है, गोरुला जान्ला, बाटो छोडिदिनु ल। ए लौरो लौरो, भक्काए भक्काए भक्काए, जा जा गोरु। भयो भयो, लिएर जानु, लिएर जानु गोरु, मेरो बडा मार्छ। लिएर जानु, लिएर जानु, बाटो छोडिदिने, बाटो छोडिदिनु, बाटो बाटो बाटो। ल खेतारी गयो, खेतारी।
यहाँ माथिबाट भिडियो बनाइदिनु।
सम्पूर्ण खेताली खेतालीहरू सबै जम्मा भएर आज गैर खेतमा झिल्के रोपाइ गर्नुपर्छ। म पनि अत्यन्त रमाइलो साथ सबैले नाचेर गाएर बजाएर साथीहरू
खेतारीले मेरो बिगार्दै यार, यस्तो सफा
यत्रो एकैछिन उठाउन आउँछ यहाँहरू पनि खेताले राम्रोसँग गर्नु, नत्र खेतमा उँधो उँधो पानी कतै होला नहोला पछि समस्या हुन्छ।
हुन्छ हुन्छ, नआत्तिनु है, नआत्तिनु। ल है, आज गैरी खेतमा झिल्के रोपाइ छ है। ल है साथीहरू, रमाइलो गर्नुपर्छ, सहयोग दिनुपर्छ, बेलुका राम्रोसँग रोप्नुपर्छ है।
ए
खै त।
सानो छ घरी, सानै छ जहान, सानै छ जहान। नगरी काम पुग्दैन खाना, साँझ र बिहान, साँझ र बिहान। बिहान पख झुल्किन्छन् आमा देउराली पाखैमा, देउराली पाखैमा। चुरिलो पाखैमा, चुरिलो पाखैमा। शोभा।
दिदी बहिनी हो गैरी के दिल के पाइछ, दिदी बहिनी हो गैरी के दिल के पाइछ।
ल हजुर, ल धन्यवाद, धन्यवाद है। आज हामीलाई यस्तो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। फेरि कहिले फेरि समय मिलेर फेरि अन्य ठाउँमा पनि हामीलाई बोलाउनु भयो भने हामी एउटा गाउँको मौलिक झल्किने प्रकारको हामी विदेशमा भए तापनि जहाँ पनि हामी देखाउन सक्नेछौँ भन्न चाहिँ धन्यवाद।